दर्शकवृन्द, यति बेला हामी पोखरेली ट्याक्सी सेवा प्रणालीको केन्द्रीय कार्यालयमा छौँ र यहाँबाट हामीले आज विशेष गरी पोखरेली ट्याक्सी सेवा प्रणालीको स्थापना, सुरुवाती अवस्था र यसले भोगेका विभिन्न कठिनाइका कुराहरू पनि होलान्, साथसाथै गरिरहेका प्रयासहरू, लगानी के कस्तो छ भन्ने सन्दर्भ र पछिल्लो पोखरामा जुन यातायात व्यवस्थालाई व्यवस्थित गर्नुपर्नेछ त्यो व्यवस्थित गर्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। पोखरेली ट्याक्सी सेवा प्रणालीका अध्यक्ष शोभाकान्त पौडेल हामीसँग हुनुहुन्छ। स्वागत छ।
हजुर, धेरै धन्यवाद।
अब पोखरेली सेवा ट्याक्सी प्रणाली भनेपछि नामै पोखरेली होइन, पोखरेली भनेपछि यो पोखरा भन्ने बित्तिकै देशकै यो पर्यटकीय राजधानीको रूपमा विकास भएको छ होइन। त्यहाँ दिने सेवा अहिले पक्कै पनि उत्कृष्ट होला। अलिकति सुरुवाती पृष्ठभूमिमा जाउँ न। यहाँहरूले यो ट्याक्सी सेवा प्रणाली हुन त पछि समितिबाट कन्भर्ट गर्नुभएको हो, यो सबैलाई थाहा भएकै विषय पनि हो। यद्यपि यसको स्थापना गर्दाको क्षण कस्तो थियो, कसरी कन्सेप्ट आयो, यहाँबाट जाउँ।
सबभन्दा पहिला त म के चाहन्छु भने मभन्दा जेठो संस्थाको रूपमा हाम्रो यो साबिक ट्याक्सी व्यवसाय समिति भनेर दर्ता भएको संस्था हो। हामीले इतिहासलाई हेर्दा 2028 सालमा एउटा ट्याक्सी भित्रिएको रेकर्ड छ। त्यसपछि हाम्रो त्यति बेला 9 नम्बर त्यो अ ग एक अ के के भन्नेमा थियो, त्यो 9 नम्बर भन्ने ढुवाङ त्यो एउटा ट्याक्सीबाट भित्रिएको छ। त्यसपछि 35 सालबाट व्यावसायिक रूपमा साथीहरू यसमा ट्याक्सी पोखरामा चाहिँ अलिकति बिस्तारै बढ्दै गएको र सङ्गठितको रूपमा 2040 सालमा हाम्रो अशोक कुमार थापाज्यूको उसमा चाहिँ जुन यो ट्याक्सी व्यवसाय समिति नामक जुन हाम्रो कम्पनी संस्था दर्ता भयो जिल्ला प्रशासन कार्यालय कास्कीबाट। सुरुवाती चरणमा चाहिँ यहाँ हाम्रो 500 ट्याक्सी भित्रिएको भन्ने 2040 साल 42 सालतिर 500 ट्याक्सी सवारीबाट चाहिँ भित्रिएको।
सुरुमै 500
सुरुमा नै होइन, सुरुमा त एउटा बाटै भित्रियो सुरुमा 28 सालमा, तर सङ्गठित हुने क्रममा हामीले इतिहास खोज्ने क्रममा चाहिँ 42 सालमा पुग्दाखेरि 500 सवारीबाट हामी सञ्चालन गरेका थियौँ भन्ने हाम्रो पूर्वज अध्यक्षज्यूहरूबाट सञ्चालकज्यूहरूबाट हामीले सूचनाहरू सम्प्रेषण पायौँ।
त्यति बेलाको लगानी, त्यति बेलाको पुँजी,
अब त्यति बेलाको साथीहरू अहिले पनि हाम्रो अग्रज दाजीहरू कहिलेकाहीँ अहिले पनि ट्याक्सी चलाउने एकजना दाईहरू दुईजना दाईहरू भेटिनुहुन्छ। त्यति बेला चाहिँ जुन टोयोटा कोरोलाहरू एलेक्स भन्ने पुरानो जापानिज गाडीहरू चाहिँ बाट चाहिँ हाम्रो पोखरामा ट्याक्सी सुरुवात भएको इतिहास छ। र कोटा सिस्टममा हामी महेन्द्र पुलबाट पृथ्वी चोक, ट्याक्सी चोक, जुन अहिले बगरको ट्याक्सी चोकको नामै पनि ट्याक्सी चोक छ, वास्तवमा चाहिँ त्यहाँ ट्याक्सीहरू बस्ने र गोटाबाट हामीले चाहिँ यात्रु गरेर पृथ्वी चोकसम्म लैजाने। र अहिलेको जुन पोखरा विमानस्थल छ, पहिलाको पुरानो भनौँ, अहिले त पोखरा अन्तर्राष्ट्रिय उता सर्यो, जुन हाम्रो साबिकको एयरपोर्टमा भएको विमानस्थलको बाहिरपट्टि सुनौलतिरबाट आउने, सिद्धार्थ राजमार्गबाट आउने बसहरूको त्यहाँ बसवा केन्द्र थियो रे भन्ने इतिहास उहाँले भन्छ। त्यहाँबाट चाहिँ हाम्रो सेवा सुरु भएको, टोयोटा कोरोलाबाट इतिहास सुरुवात भएको। आज हामी 200 एउटाबाट सुरुवात भयो 28 सालमा र अहिले सङ्गठित हुँदा 200बाट भएको सवारी आज पोखरामा करिब तपाईँको चाहिँ 4-5 हजार छ। तर हामीसँग अहिले हाम्रो आबद्धता भनेको 1800देखि 2000 ट्याक्सीहरू पोखराभित्र छ।
त्यति बेलाको लगानी तपाईँहरू जति बेला सङ्गठित हुनुभयो,
त्यति बेलाको लगानीलाई हेर्नुभयो भने टोयोटा कोरोला गाडी त्यति बेला 10 लाख रुपियाँको दरले 500 रुपियाँ के अरे 500 सवारी भित्रिँदाखेरि पनि लगभग हाम्रो 1 अर्बको बजेट लगानी सुरुमै हाम्रो पर्न गएको देखिन्छ होइन। तब त्यस्तो पर्यटकीय गन्तव्यमा इतिहासमै भनौँ न पोखरा त्यति बेलाबाटै पर्यटकको सुरुवात नै, पर्यटकको राजधानीको विकास नै 40 सालबाटै भएको, उत्कृष्ट सेवा सुरुवातबाटै भएको, पोखरालाई सुन्दर भन्ने नै इतिहास त्यसरी बोकिएको छ, लगानी छ।
अब 500 भनेपछि त 500 जना स्वाभाविक रूपमा त्यसमा रोजगार भइहाल्यो।
रोजगार हुनुभयो, 500मा कति आश्रित परिवार रहनुभयो होइन। सुरुवातबाटै 2040 42 45 सालबाटै ठुलो आश्रित परिवार यो ट्याक्सीबाट सञ्चालन भएको, पेसा भएको चाहिँ हामीले भेट्छौँ।
अब अलिकति यो ट्याक्सी सेवा प्रणाली, पोखरेली ट्याक्सी सेवा प्रणालीसम्म आइपुग्दाखेरि र यहाँबाट विकास हुँदै गर्दाखेरि हामीले यो खालको कठिनाइ भोग्यौँ है पोखरामा ट्याक्सी सञ्चालन गर्ने क्रममा, के रह्यो त्यस्ता चाहिँ?
अब म चाहिँ 2065 साल फाल्गुनमा चाहिँ मात्रै पोखरामा ट्याक्सीमा प्रवेश गरेको मान्छे। त्यसपछि हुन त म पोखरा सेरोफेरोमै पर्वतमा जन्मिए पनि पोखरामै सेरोफेरो गरेर म 2058 सालबाट पोखरा केन्द्रितमै छु। र त्यति बेला म ट्याक्सीमा नआउँदाखेरि पनि के थियो भने हाम्रा सेवाहरू पृथ्वी चोकमा चाहिँ यात्रुहरू अहिलेको जस्तो सिस्टम थिएन, यात्रुले आफै रोज्ने आउने हुन्थ्यो। बसबाट झर्ने यात्रुहरू देख्दाखेरि पनि हामीले एउटा यात्रुको झोला एउटा ट्याक्सीमा, अर्को झोला छ भने अर्को ट्याक्सीमा, होइन, अनि मान्छे प्यासेन्जर एउटा यात्रुमा, त्यो अवस्थाको पनि देखाएको थियौँ।
भनेको तानातान।
ताना ताना अवस्था थियो, किन भन्दा सिस्टमेटिक ढङ्गले थिएन। ट्याक्सीहरूले जो यात्रुहरू आउनुहुन्छ तान्ने, आफूले लैजाने, गन्तव्यमा लाने व्यवस्थित ढङ्गबाट चाहिँ सेवा सुरु थिएन। र अहिले त्यो दिनहरू सम्झिँदा र अहिलेको सेवा हेर्दा हामी धेरै उत्कृष्टमा छौँ, उत्कृष्ट सेवा प्रदान गरेका छौँ भन्ने लाग्छ। अझ पनि 100मा 100% सुविधाहरू सम्पन्न सेवाहरू दिन धेरै किसिमले सकिएको छैन होला, धेरै कुराको सिस्टम गर्न पनि बाँकी छ होला। विगतबाट अहिले परिवर्तन परिवर्तन गर्दै धेरै आएको छौँ। 2065 सालमा म आउँदाखेरि हामी लगभग टोयोटा गाडीहरू एकदमै न्यून थियो। त्यसपछि मारुति अल्टो गाडीहरू र सेन्ट्रो गाडीहरू भित्रिसकेको अवस्था थियो भने जब म 2069 सालमा यो संस्थामा प्रवेश गरेँ त्यति बेला आउँदाखेरि हामीलाई सुपर डिलक्स गाडीहरू, डिलक्स, सुपर डिलक्स, नर्मल गाडीहरू, 3 लेभलको गाडीहरू नै सञ्चालित भइसकेको थियो। फरक फरक धेरैजसो गाडी मारुति सुजुकी कम्पनीको थियो भने हुन्डाई गाडीहरू थियो। अनि गाडी विस्थापित 2072-73 सालमा गएर विस्थापित गर्नुपर्छ र स्थापित गर्नुपर्छ, पोखरालाई डम्पिङ साइट गर्नुहुन्न भन्ने थियो। त्यो 70 सालभन्दा पहिला काठमाडौँमा गुडिरहेका प्राइभेट गाडीहरू, पुराना गाडीहरू पनि यहाँ आएर चाहिँ दर्ता गर्ने, डम्पिङ सेन्टरको रूपमा दर्ता गर्ने भन्ने थियो। त्यसपछि हामीले यातायात व्यवसायीहरूले, हाम्रा अग्रजहरूले धेरै सङ्घर्ष गर्नुभयो र सङ्घर्ष पश्चात अहिले चाहिँ 72 सालबाट चाहिँ जुन सवारी विस्थापित हुन्छ त्यसको ठाउँमा चाहिँ नयाँ सवारी मात्र स्थापित हुने सिस्टम हुँदै गयो। त्यसपछि राज्यले पनि के गर्यो भन्नुहुन्छ भने पोखरा पर्यटकको क्षेत्र भएको कारणले गर्दा अलिक उत्कृष्ट गाडीहरू भित्राउनुपर्छ भन्ने किसिमले कहिले सेडान मोडलका गाडीहरू होइन, कहिले चाहिँ हाई लेभल 1000 सिसीभन्दा माथिको मात्रै पनि सवारी भित्राउने निर्णयहरू भए। त्यसपछि 1000 सिसीको मात्रै सवारी भित्राउँदा खेरि ठुलो लगानी र आम्दानी कम भएको कारणले राज्यले पनि योमा सिन्डिकेट लाए जस्तो भयो भनेपछि फेरि 800 सिसीलाई खुल्ला गरेर चोइसको रूपमा चाहिँ भित्रिने गरियो।
अब आजको दिनको कुरा गरौँ न।
आजको दिनमा आइपुग्दा हामी 2075 सालमा नेपाल सरकारले चाहिँ हामीलाई सिन्डिकेटको आरोप लगाएर, हामी सिन्डिकेट तारी होइनौँ, सिस्टम हो, सिस्टमलाई सिन्डिकेटको रूपमा बुझिएको छ।
यहाँले
हामीले सिस्टममा सबै सवारीलाई एकैपटक छुट्याएर त सम्भवै छैन नि त।
तपाईँले भन्ने गरेको आलो पालो
हामी कुनै पनि ठाउँमा गयौँ, अहिले पनि ब्याङ्कमा हामी सिस्टम गयौँ भने, चेक साट्न गयौँ भने लाइन बस्नु पऱ्यो, त्यो सिस्टम हो नि त। सबैले एकैजना एकैचोटि गएर त्यहीँ साट्छु भनेर पुग्दैन। त्यस कारणले यी सवारीलाई पनि हामी आलो पालोको रूपमा हामीले चाहिँ छुट्याएका छौँ। निषेध हो कि कसैलाई निषेध गरियो भने सिन्डिकेट होला, कसैलाई निषेध नगरिकन सिस्टमले मिलाएर आलो पालो जानलाई सिन्डिकेट होइन। त्यस कारण आजको दिनमा हामी जब 2075 सालमा नेपाल सरकारको निर्णयअनुसार नै हामी कम्पनी प्रणालीमा रूपान्तरण भएको छौँ, हामी पोखरेली ट्याक्सी सेवा प्रणाली रूपान्तरित भयो। त्यति बेला पनि हामीले के भने पोखरा भन्नेलाई परिचित दिनुपर्छ भनेर हामीले अहिले हामीसँग चाहिँ 2000 सवारी, 1800 2000 हाम्रो 2000 ट्याक्सी सवारीहरू चाहिँ छ पोखरामा।
अहिले कति भन्नु पऱ्यो सङ्ख्या? 1800 देखि 2000 को
सवारी त गण्डकी प्रदेशभरि साबिकमा त्यति बेला 4000 ट्याक्सी हो।
लगानी
पछि गएर जब धौलागिरीमा अनि त्यसपछि विभिन्न हाम्रो गण्डकी प्रदेशभित्र जुन प्रदेश आइसकेपछि विभिन्न ठाउँमा चाहिँ सेवा कार्यालयहरू खुले। त्यसपछि हाम्रो त्यता चल्ने गाडीहरू उतै कम हुँदै गएर अहिले हाम्रो यो केन्द्रबिन्दु बनाएर कास्कीलाई डेडिकेट रूपमा चाहिँ बनाएर 2000 ट्याक्सी छ। र डेडिकेट अहिलेको लगानी हेर्नुभयो भने कोही ट्याक्सी 25 लाख रुपियाँ पर्छ अल्टोमा हेर्यौँ भने। त्यसपछि गएर अहिले त इभी हेऱ्यौँ भने हामीसँग 40 लाख रुपियाँ पर्छ। त्यस कारण एभरेज हाम्रो अहिले लगानी भन्नुभयो भने 30 लाखको एभरेजमा सवारी छ। 2 लाख ट्याक्सी मात्रै, 2000 ट्याक्सीलाई 30 लाखको लगानी हेऱ्यौँ भने 6 अर्बको लगानी छ।
6 अर्ब ट्याक्सी सेवा लगानी छ होइन। 2000 भनेपछि 2000 जना चालक त भइहाल्यो नै यहाँ होइन, स्वरोजगार होस् या मजदुर होस् होइन।
यत्रो 2000जना। यसमा चाहिँ हाम्रो 80% होइन 90% चाहिँ स्वरोजगार चालकहरू चाहिँ हुनुभएको छ।
ए 90% आफै
90% स्वरोजगार आफै पहिला चालक हुनुहुन्थ्यो भने अहिले यो ब्याङ्किङ विभिन्न प्रविधिले गर्दाखेरि हाम्रो चाहिँ 90% चाहिँ स्वरोजगारमा हुनुहुन्छ, 10% मात्र मजदुर हुनुहुन्छ।
2000 रोजगारी त त्यहाँ भइहाल्यो होइन।
2000 भइहाल्यो।
यसमा कार्यालय व्यवस्थापन आदि इत्यादि पनि होला, कति जति पुग्यो?
हामीसँग ट्याक्सी त्यति छ, माइक्रो पनि 72वटा माइक्रो हो। अहिले 72वटा माइक्रोमध्ये हाम्रो केही साथीहरू हाम्रो सेवा सञ्जालसँगै छ, दुईवटा कम्पनी मार्फत हामीले सेवा प्रदान गरिरहेछौँ।
72वटा माइक्रो। ए हजुर,
त्यसमा पनि तपाईँको चाहिँ 72मा चाहिँ त्यही अनुसारको लगानी छ होइन। हामीसँग कार्यालयमा चाहिँ हाम्रो 6 जना कर्मचारी, फिल्डमा पनि छ।
भनेको ट्याक्सी सेवा प्रणालीमा यहाँले बताउनु भए अनुसार होइन एभरेजमा 30 राख्नुभयो भने पनि 2000 इन्टु 30 लाख भइहाल्यो यहाँले बताउनु भयो।
हजुर हजुर हजुर
फेरि हामीसँग माइक्रोहरू पनि छ यहाँले बताउनु, त्यसको पनि प्लस गर्नु पऱ्यो, त्यसको प्लस गर्नु पऱ्यो।
छ। त्यो माइक्रोको त लगानी अझ छुट्टै छ। माइक्रो लगानीलाई पनि हेऱ्यौँ भने त हाम्रो 70वटा सवारीमा तपाईँको चाहिँ लगभग 40 लाखको हाम्रो एभरेजमा जान्छ होइन। 728 भनेपछि 28 करोडको लगानी त त्यसमा पनि गयो होइन।
त्यो भएको भएर यति ठुलो लगानी हामी विदेशीबाट युवा जुन अहिले पछिल्लो समय युवा पुस्ताहरू हाम्रो बालबच्चाहरू अहिले विदेशी नै छ, विदेश जानु हुँदैन, नेपालमा पनि गऱ्यो भने केही हुन्छ, हामीले यहीँ गर्नुपर्छ भन्ने किसिमले स्वरोजगार भएर गऱ्यौँ भने हामी नेपालमै पनि सुखी हुन सकिन्छ भन्ने किसिमले हामीले व्यवसाय उत्प्रेरणा गरिरहेका छौँ।
अलिकति तपाईँहरूलाई लागेको चार्ज नि अलि बेला पाइहाल्नुभयो भने ठगिहाल्ने भनेको यो शब्दावली प्रयोग गर्न उचित हुन्थ्यो हुन्थेन होइन?
हजुर, यो सबैभन्दा के छ अहिले पछिल्लो समय भने यहाँले राख्नुभएको विषय नै मैले यसलाई बुझिसकेँ।
मान्छे आम पब्लिकले लिने के
हामीलाई पछिल्लो समय लागेको आरोप के छ भन्दा ट्याक्सीले ठग्यो, ट्याक्सीले चाहिँ मनपरी गर्यो, ट्याक्सीले ठगेका कारणले यसका विकल्पहरू आए भन्ने छ, मिटरमा चलेन भन्ने छ।
मिटरमा चलेनन्,
मिटर त अब म के भन्छु भने मिटर त खारेज हुनुपर्छ। जसरी राजतन्त्र फालियो, गणतन्त्र ल्याइयो, त्यस्तै गरी अब यो मिटर प्रविधि हटाउनुपर्छ। नयाँ सफ्टवेयर सिस्टमबाट चाहिँ भाडा स्वचालित रूपमा भाडा निर्धारण हुने सिस्टम ल्याउनुपर्छ। र यो ठगको बिल्ला भिराउनेमा प्रमुख दायित्व मैले केलाई ठान्छु भन्दा पहिला नेपाल सरकार, अहिले गण्डकी प्रदेश सरकार। किन भन्नुहुन्छ भने हामीले राज्यले भनेका सबै कुराहरू अङ्गीकार गर्दै आएको पेसा हो। हामी अरू पेसा जस्तो होइन। किन होइन भने हामी अत्यावश्यक सेवा अन्तर्गतको सेवा सञ्चालन गर्छौँ। 230% भ्याट ट्याक्स तिरेर भन्सारबाट सवारी भित्रिन्छ, राज्यले तोक्यो, राज्यले नै तोकेका सवारी भित्राइरहेका छौँ। कस्ता मापदण्डका सवारी छन् भन्ने कुरा अहिले हामी आफू खुसी, मैले मेरो चोइसको सवारी भित्राउन पाउँदिनँ, राज्यले तोकेको सवारीभित्रको ल्याउँछौँ होइन। त्यसपछि गएर यातायात व्यवस्था कार्यालयमा गयौँ, सबै ट्याक्सेबल तिर्छौँ, तिर्नुपर्ने डकुमेन्टहरू सबै गरौँ, हामीले दर्ता गऱ्यौँ, सवारी जाँचपास गर्छौँ, सवारी जाँचको प्रदूषण चेक जाँच गर्छौँ, पर्मिट लिन्छौँ, हरेक वाहनमा हामीले राज्यलाई कर ट्याक्स तिर्दै गएका छौँ, जति बेला पनि तिर्छौँ। बिमा पोलिसी आयो, बिमा पोलिसी पनि हामीले आफ्नो सुरक्षणको लागि पनि बिमा पोलिसी पनि गरिरहेका छौँ। तर अब राज्यले लिनुपर्नेसम्म त्यति बेलासम्म लियो, अब दिनुपर्ने के भन्दा भाडा। भाडा हामीलाई अत्याधिक पनि दिनु हुन्न, के दिनु पर्दैन क्या। अत्याधिक भाडा भयो भने त यात्रु नि रोजाइमा पर्दैन त, यात्रुहरू पनि मर्लाई पनि मर्का नपर्ने, हाम्रो लगानी पनि लाई हाम्रो अहिले 40 लाखको लगानी गरेको सवारी 20 वर्षमा काटिन्छ भने त्यो लगानी पनि उठ्नु पर्यो, हाम्रो व्यवसाय पनि धानिनु पर्यो। अत्याधिक ठुलो मात्रामा हामीलाई कमाइ हुने भाडा दिनु परेको छैन। स्वचालित वैज्ञानिक भाडा दर लागू गरौँ, जुन भाडाबाट हामी पनि नमरौँ, यात्रुवर्ग पनि नमरोस्।
त्यो गर्न कसले रोक्या, किन रोकियो?
त्यसको लागि त त्यो दायित्व दिने भाडा कसको भन्दा आज गण्डकी प्रदेश सरकारको अधिकार छ। उहाँहरूले समयमा भाडा समायोजन गर्न केले छेकेको छ? गाडी दर्ता गर्नलाई, गाडी ल्याउनलाई उहाँहरूलाई छेकेको छैन, सबै सिस्टमले दिन ठिक छ।
तपाईँहरूलाई यो नगर्दा फाइदा हुने हो।
अब हामीलाई न त हामी आज त प्रणालीमा छौँ नि त, न प्रणाली भएको भएर अरू पेसा व्यवसाय जस्तै हामीलाई स्वतन्त्र रूपमा तपाईँहरूको भाडा आफै राख्नुहोस् भन्ने अधिकार न हामीलाई छ, न हामीलाई प्रदान छ, न राज्यले समायोजन गरिदिनु भएको छ। अनि त्यो बिचकोले द्वन्द्वले गर्दा आज भिल्ला के छ भन्दा ट्याक्सीहरूमा एउटा कुरा म के स्वीकार्न सक्छु भने राज्यले भाडा समायोजन त गरिदिएन, गलत त गर्यो, तर हामीले पनि जिम्मेवारको रूपमा एउटा हामीबाट भएको कमजोरी म के स्वीकार्छु अध्यक्षको हिसाबले भन्नुहुन्छ भने उदाहरणको रूपमा पृथ्वी चोकबाट महेन्द्र पुल जाने ट्याक्सीको भाडा कति हो, एउटै हुनु पर्यो हरेक ट्याक्सीको भाडा। जुन ट्याक्सीलाई सोधे पनि अहिले हामीले 150 रुपियाँ लिन्छौँ अथवा 200 लिन्छौँ भने 200 नै हो भन्नु पर्यो क्या। तर हाम्रो कमजोरी के भएको छ, सुरुमा 200 भन्छौँ अनि अर्को ट्याक्सी पछाडि दुईवटा पालोको पछाडि पर्नु भने उहाँले 150मा लानुहुन्छ भनेपछि 50 रुपियाँ घट्यो भने त त्यहाँ ठगिएको महसुस भएको छ। त्यस कारणले हामीले हाम्रो सिस्टमबाट ठाउँबाट एक रुपियाँको भाडा कायम पनि गर्न सकेका छैनौँ। नतोके पनि सबै यात्रुलाई हामी जति हो फिक्स भाडा तोकेको भए हामीलाई यो आरोप आउँदैन थियो होला। अब पहिला बेसी भन्ने अनि घटेर जाँदा ट्याक्सीमा त ठगिएको महसुस भएको भन्ने चाहिँ छ।
कसैले 200मा बोक्ने, कसैले 150मा बोक्ने।
यो सिस्टम हामीले सुधार्दैछौँ। यसको लागि हाम्रो संस्थागत रूपमा हाम्रो अरू कम्पनी प्रणालीहरू पनि हुनुहुन्छ। हाम्रो सबैले व्यवसायहरूलाई अनुरोध पनि हामीले यही कार्यक्रम मार्फत पनि अझै पनि म फेरि अनुरोध गर्न चाहन्छु भने हामीले कुनै पनि एउटा ठाउँबाट अर्को गन्तव्य जाँदा फरक फरक ट्याक्सीमा फरक भाडा नभनौँ। राज्यले भाडा समायोजन गरिदिएन आफ्नो ठाउँमा छ, राज्यलाई मात्रै दोष देखाउने पनि होइन, हाम्रो पनि दायित्व हो। हामीले पनि यात्रुहरूलाई नठगिएको महसुस दिलाउनको लागि एक दरको कायमता गर्नुपर्छ।
अब बताइदिनुहोस् न, अब गण्डकी प्रदेशको राजधानी पोखरा होइन, पर्यटकीय राजधानी पोखरा देशकै होइन, अब यहाँ पर्यटकहरू धेरै आउने र कोही पनि ठगिनुहुन्न है, पोखरामा ठगियो भन्ने सन्देश त विश्वव्यापी रूपमा राम्रो जाँदै जाँदैन होइन। यसको यातायात व्यवस्थापन सही ढङ्गले राम्रोसँग गर्ने हो भने यो भाडा ठगिने विषय मात्रै होइन, सुरक्षित गन्तव्यका कुराहरू पनि छन्। के गर्नुपर्छ, तपाईँहरूले के गर्नुहुन्छ?
यसको लागि अहिले सबभन्दा पहिला सुरक्षित गराउन लागि अझै पनि हामी गण्डकी प्रदेश सरकारलाई भन्दैछौँ, गण्डकी प्रदेश सरकारबाट चाहिँ यो भाडा समायोजन होस्।
हजुर,
हामीले पनि सिस्टमेटिक ढङ्गले जानुपर्छ, यात्रु नठग्ने एकरूपताको कायममा जाउँ। कमसेकम यो मिटर हटाएर सफ्टवेयर प्रणाली सिस्टमबाट चाहिँ भाडा समायोजन भयो र स्वचालित वैज्ञानिक भाडा दर भयो भने यात्रुहरू ठगिनु हुँदैन। उत्कृष्ट पर्यटन सेवा उत्कृष्ट छ। अहिले चाहिँ हामीले सिस्टम छ, पहिला यात्रुहरू चाहिँ ती जुन झोला तान्ने प्रवृत्ति छ त्यो छैन, यात्रुहरूलाई सुरक्षित जान्छ। कुनै सामानहरू छुट्यो भने अलि पूजा पुर्याउने सेवा छ। हाम्रो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट हाम्रो चाहिँ दृष्टिविहीन अथवा दृष्टिविहीन नागरिकहरूलाई पोखराको लागि चाहिँ फ्री सेवा प्रदान पनि गरिरहेका छौँ, होइन। एकरूपताको कायम भाडा दर ल्याउने प्रयास गरिरहेका छौँ। त्यहाँबाट चाहिँ उत्कृष्ट सेवा प्रदान गर्ने किसिमले चाहिँ अगाडि बढिरहेका छौँ। हामीसँग सुपर डिलक्स लेभलको गाडीहरू पनि हामीसँग छ। राज्यले के व्यवस्थापन गर्नु पर्यो, कहाँ कुन खालको सवारी चलाउने। हामीसँग तीन किसिमको नर्मल, डिलक्स र सुपर डिलक्स लेभलको गाडीहरू छ। त्यसलाई कुन गाडीहरूलाई कहाँबाट सेवा दिने, विशेष गरी एयरपोर्टमा, लेकसाइडमा, पर्यटकीय क्षेत्र बेसी फलो हुने ठाउँमा चाहिँ त्यस्तै किसिमको सवारीहरूलाई सञ्चालन गर्ने र राज्य र हामी बिचमा साझेदारी हुनुपर्यो, सल्लाह हुनुपर्यो। राज्यले हामीलाई यिनीहरूलाई सौताको व्यापार, यिनीहरू त कालो प्लेटको सवारी ट्याक्सीहरू यिनीहरू ठग्ने हुन् भन्ने खालको हेर्नु भएन। हामीले पनि फेरि राज्यलाई उहाँहरूले सिस्टम गरिदिनु भएन भने हामीले दुई बिचको साम्यताले गर्दा निजी क्षेत्र र सरकार बिचको सहकार्य भयो भने उत्कृष्ट सेवा दिनुपर्छ, उत्कृष्ट सेवातर्फ लानुपर्छ भन्ने विषयमा हामी अग्रसर छौँ र त्यसमा दृढ छौँ। उत्कृष्ट सेवा दिनुपर्छ।
अब तपाईँहरूसँग आबद्धता सँगसँगै त्यसको सुरक्षाको, सेफ्टीको कुरा पनि होला, होइन?
एकदमै हामी रात्रिकालीन सेवा पनिमा पनि कहिलेकाहीँ असुरक्षा भइरहेको अवस्था चाहिँ छ। अब कहिलेकाहीँ हामी भनौँ अब लेक साइड विशेष गरी डान्स बारहरू पर्यटकीय क्षेत्र हो नि त, त्यहाँ जाने रमाउने, त्यसपछि आफ्नो सवारी साधनहरू उहाँ त नगइकन सार्वजनिक सवारी साधन प्रयोग गरेर आफ्नोमा जाने गर्नुपर्छ, किनकि मापसे चेकिङ हुन्छ। त्यहाँ आउने घुम्ने पर्यटकहरू, आन्तरिक हुनुभयो बाह्य पर्यटकहरू स्वच्छ रूपमा आफूले चाहिँ खाइपी गरेर रमाइलो गर्ने, तर त्यहाँ कति रुपियाँ तिरेँ, कति खर्च गरेँ कुनै गुनासो आउँदैन। तर जब ट्याक्सीमा हामी कुनै गन्तव्यमा उहाँ पुग्नुहुन्छ, मलाई ट्याक्सीले ठग्यो भन्छ। तर म एउटा के भन्न चाहन्छु भने आजसम्म ट्याक्सीले ठग्यो ठग्यो भनेर हरेक ठाउँमा भनेको छ, ट्याक्सीकोले ठग्यो भनेर यथेष्ट रूपमा कहीँ पनि उजुरी छैन क्या। त्यस कारणले हामीलाई बाहिरी रूपमा कतै हाम्रो पेसालाई बदनाम गरेर अर्को कुनै ग्रुपले फाइदा लिन खोजिरहेको त छैन, हामी सचेत हुन खोजिरहेछौँ। यो विषयमा हाम्रो ध्यान राख्छ कि कमसेकम कोही यात्रुहरू ठगिनु भयो, कुनै ट्याक्सीले समयको अन्तिममा म के भन्न चाहन्छु भने एकदम लामो समय पनि भइसकेको छ, कोही यात्रुहरूलाई हाम्रो कोही ट्याक्सीको गुनासो भयो भने म यति नम्बर ट्याक्सीबाट फलानु ठाउँमा जाँदा मलाई यति नम्बर ट्याक्सीले यहाँनिर ठग्यो अथवा यहाँनिर दुर्व्यवहार भयो भनेर त्यो नम्बरसहित पहिचानसहित हामीलाई उजुरी गर्नुहोस्, जिल्ला ट्राफिक कार्यालयमा उजुरी गर्नुहोस्।
के छ, के भन्नुहुन्छ समयको अन्त्यमा?
समग्र एजिहोल ट्याक्सीलाई छोएर ट्याक्सी पेसालाई पुरै पोखराको ट्याक्सीहरू बदनाम छ भन्ने कुरा नगरिदिनु हुन सम्पूर्ण यात्रुवर्गहरूतिर गर्न चाहन्छु। म हाम्रा ट्याक्सी साथीहरूलाई पनि एकदमै उत्कृष्ट सेवा प्रदान दिनेतर्फ अगाडि अग्रसर हुनुहोस्। अहिलेको कम्पिटिसनको जमानामा अब हाम्रो धेरै उत्कृष्ट सेवा प्रदान गर्नु हाम्रो पेसा टिक्दैन। उत्कृष्ट सेवा प्रदान गर्नतर्फ हाम्रो पेसा व्यवसाय सम्पूर्ण चालक मजदुर स्वरोजगार साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु र यात्रुवर्गहरूलाई पनि हाम्रो कहीँ गुनासो रह्यो भने त्यो सम्बन्धित ट्याक्सी नम्बर टिपेर हामीलाई उजुरी गर्नुहोस्, त्यसलाई त्यो के हो त्यो जुन घटनाक्रम अनुसारको कारवाही अवश्य दिलाउँछ भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।